हामी इन्दु तुलाधरज्यूसँग छौँ। उहाँ एडभोकेट हुनुहुन्छ, उहाँ लैङ्गिक समानताका अभियन्ता हुनुहुन्छ, महिला अधिकारका लागि सक्रिय व्यक्तित्व हुनुहुन्छ र गएको 30 वर्षभन्दा लामो समयदेखि उहाँले यो अभियानमा समय लगाइरहनु भएको छ, जीवन खर्च गरिरहनु भएको छ। इन्दु तुलाधर। इन्दुजी, यहाँलाई म पहिलो जिज्ञासा राख्न चाहन्छु, तपाईँले लैङ्गिक समानताका लागि वर्षौँदेखि ट्रेनर भएर, एडभोकेट भएर जुन भूमिका निर्वाह गरिरहनु भएको छ, कस्तो परिवर्तनहरू देख्नुभयो? तपाईँको भूमिका, अरू तपाईँ जस्तै अभियन्ताहरूको भूमिका सफल हुँदैछ?
धन्यवाद। एकदमै महत्त्वपूर्ण कुरा यहाँले सोधिदिनु भएको छ। म आफैले पनि अब 30 वर्ष भनेर लगभग अब 30 वर्ष भन्दाखेरि पनि अब 2 दशकभन्दा बढीको अनुभव यो क्षेत्रमा मैले हासिल गरेको छु। मैले त साँच्चै नै भन्ने हो भने यो महिला र पुरुष बिचको असमान शक्ति सम्बन्धको कुराहरू, यसले निर्माण गरेका विभेदहरू, हिंसाहरू, शोषणहरू, यसको लागि मैले आवाज म 10 कक्षामा पढ्दै गर्दादेखि नै गर्न थालेको हो। मैले त्यतिखेर चाहिँ मेरो आफ्नो भावनाहरूलाई चाहिँ मैले लेखहरू मार्फत लेख्थेँ भने पछिल्लो चरणमा आएर यहाँले भन्नुभए जस्तो मैले ट्रेनरको रूपमा पनि काम गरिरहेको छु। तर ट्रेनरभन्दा पनि बढी चाहिँ मैले चाहिँ एउटा नेपालमा जति पनि कानुनहरू बनेको छ त्यो कानुनहरू चाहिँ महिला, पुरुष र विविध लैङ्गिक पहिचान भएका व्यक्तिहरूको बिचको जुन असमान शक्ति सम्बन्ध जुन पितृसत्तात्मक संरचनाले जुन सृजना गरेको छ हैन, त्यो सृजना गरेको जुन शक्ति सम्बन्धलाई रूपान्तरण गर्न कानुनको भूमिका के हुन सक्छ, के कानुनले चाहिँ त्यो शक्ति असमान शक्ति रूपान्तरणका लागि भूमिका खेल्न सक्छ कि सक्दैन, अहिलेको कानुन चाहिँ त्यो बनाउनको लागि सक्षम छ कि छैन भन्ने विश्लेषण गर्ने काम र त्यो विश्लेषणहरूको आधारमा नीतिपत्रहरू तयार गर्ने र त्यो नीतिपत्रहरूलाई चाहिँ निर्णायक तहसम्म पुर्याउने अर्थात् निर्णयकर्ताहरूसम्म पुर्याउने काम चाहिँ मैले गर्दै आइरहेको छु। यस सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ कानुनी हिसाबमा कुरा गर्दाखेरि नेपालको संविधान, नेपालका कानुनहरूले धेरै कुराहरूमा चाहिँ भनौँ न महिला र पुरुषको बिचमा समानता हुनुपर्छ भन्ने कुराहरूलाई आत्मसात गरेको छ। र नेपालको संविधानको कुरा गर्नुहुन्छ भने नेपालको संविधानले चाहिँ महिला र पुरुष बिचको असमान शक्ति सम्बन्धलाई सम्बोधन गर्नको निमित्त चाहिँ विभिन्न किसिमको चाहिँ भनौँ न व्यवस्थाहरू पनि गरेको छ।
72को संविधानले पुरुष र महिला, छोरा र छोरीलाई पैतृक सम्पत्ति बराबरी भनेको छ। व्यवहारमा त छोरीहरू अंशै पाइरहेका छैनन्। जनताको मानसिकता भन्दा हामी धेरै धेरै माग गरे हो कि?
कानुन संविधान भनेको एउटा प्रस्थान बिन्दु हो जसले चाहिँ कानुनको शासन र कानुनको सर्वोच्चता भएको मुलुकमा त्यसले चाहिँ एउटा मानिसको संस्कृति, मानिसको व्यवहार, मानिसको जीवन पद्धतिलाई चाहिँ त्यसले निर्देशित गर्छ। यस अर्थमा त्यो महत्त्वपूर्ण छ। तर अहिले पनि यहाँले भन्नुभयो जस्तो चाहिँ अब भनौँ न जुन ढङ्गले चाहिँ कानुन आइसकेपछि पनि महिलाहरूले, सीमान्तकृत समुदायहरूले, विविध लैङ्गिक पहिचान भएका व्यक्तिहरूले, विभिन्न तह र तबकाका व्यक्तिहरूले चाहिँ कानुनमा भएका व्यवस्थाहरूलाई चाहिँ आफ्नो जीवनसँग जोड्न सकिरहेको छैन अथवा त्यसलाई उपभोग गर्न सकिरहेको स्थिति छैन। भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले उनीहरूलाई सशक्त बनाउने कुराहरूमा जुन अवसरहरू सृजना गर्ने कुराहरू छ त्यो अवसरहरू सृजना गर्ने कुरामा अझै पनि हामी पछाडि छौँ भन्ने मलाई लाग्छ। जस्तो कि हामीले शिक्षाको अधिकारको कुरा गऱ्यौँ, तर पनि हामीले शिक्षाको अधिकारलाई सुनिश्चित गर्न संविधानले त हामीले सुनिश्चित गऱ्यौँ। हामीले निःशुल्क र अनिवार्य शिक्षाको कुराहरू, हामी आधारभूत शिक्षा अनिवार्य हुनुपर्ने कुराहरू गऱ्यौँ, तर अहिले पनि महिला र पुरुषको बिचमा शिक्षाको कुराहरू गरिराख्दाखेरि हामी अझै पनि शिक्षाबाट हामी वञ्चित छौँ। रोजगारको कुराहरू गर्दाखेरि रोजगारमा महिलाहरू र पुरुषहरूको अवस्था के छ त भन्दाखेरि भर्खरैको हाम्रो भनौँ न तथ्याङ्कहरूलाई हेर्दाखेरि पनि महिलाहरू चाहिँ पछाडि नै पारिएको अवस्था छ। हामीले भनौँ न कोटाहरूको मार्फतबाट हामीले समानुपातिक सहभागिताको सिद्धान्तलाई अपनाएर हामीले चाहिँ महिलाहरूको सहभागिताको कुरा गर्दै गर्दाखेरि पनि हामीले महिलाहरूलाई चाहिँ 33% सम्मको सहभागिता त हामीले येन तेन पुर्यायौँ, तर त्यो ढङ्गले चाहिँ एउटा मिनिङफुल, एउटा अर्थपूर्ण सहभागितालाई सुनिश्चित गर्न लागि गर्नुपर्ने जुन अन्य कार्यहरू हामीले गर्न सकिरहेको।
इन्दुजी तुलाधर परिवारमा जन्मिनुभयो, काठमाडौँमा जन्मिनुभयो, हो बुद्धिस्ट परिवार होइन त?
हजुर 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 हजुर।
हजुर। यहाँले कस्तो विभेद आमा को अवस्थामा देख्नुभयो अहिले छोरी र तपाईँको छोराछोरीको पालामा?
जस्तो अवस्थामा केही परिवर्तन नआएको होइन, अवस्थामा हाम्रो धेरै नै परिवर्तन आएको छ। यो कुराहरूलाई भनौँ न हामीले समयको परिवर्तन सँगसँगै भौतिक विकासको यो जुन साइन्सको जुन भौतिक विज्ञानको विकास सँगसँगै मानिसहरूको जीवनमा आएको परिवर्तनले चाहिँ भनौँ न महिलाहरूको जीवनलाई पनि छोएको छ। जस्तो कि पहिला भनौँ न काठमाडौँमै पनि मलाई थाहा छ, मेरो आमा, मेरो हजुरआमाले दाउरामा पकाउनुहुन्थ्यो मेरै घरमा, मेरो आमाले स्टोभमा पकाउन थाल्नुभयो। अब म चाहिँ अहिले माइक्रोवेभ युज गर्छु होइन, म अहिले ग्यास युज गर्छु होइन, म एडभान्स टेक्नोलोजीहरू युज गर्छु। यस अर्थमा अब मेरो हजुरआमाले चाहिँ पानी लिनको लागि उहाँले चाहिँ गाउँको अथवा सहरकै पनि बिचमा तपाईँहरूलाई थाहा छ बिचमा ढुङ्गे धाराहरू हुन्थ्यो, धाराहरू हुन्थ्यो, त्यहाँ गएर लिन जानु पर्थ्यो भने मेरो आमाको जीवनमा आउँदाखेरि चाहिँ मैले देखेको चाहिँ उहाँको घरमा भान्सामै पानी आउँथ्यो भने अब मेरो घरमा अहिले भान्सामा त्यति तातो पनि चिसो पनि मैले भनेको पानी आउँछ। भनेपछि भौतिक रूपमा हामीले धेरै नै परिवर्तनहरूको अनुभव हामीले गर्न सक्छौँ। अब सशक्तिकरणको हिसाबले कुरा गर्ने हो भने पनि अब शिक्षाको विकास सँगसँगै अब मेरै जीवनको कुराहरू गर्दाखेरि चाहिँ शिक्षामा मेरो आमा र बुवाले, मेरो बुवा आफै पनि एउटा शिक्षाको अभियानकर्ता, उहाँले आफ्नो जीवनकालमा उहाँले दुईटा स्कुल खोल्नुभयो आफ्नै नेतृत्वमा होइन, हजुर, जनकराज तुलाधर।
शुभ नाम लिइदिनु न।
अनि उहाँ आफै पनि इन्जिनियर।
काठमाडौँको कुन ठाउँ?
हामी चाहिँ काठमाडौँको बुङमती भन्ने एउटा प्राचीन हाम्रो सहर छ होइन, त्यहाँ हो मेरो मूल थलो चाहिँ, मेरो बुवाको मूल थलो त्यहाँ हो। तर हाम्रो हुर्काइ बढाइ चाहिँ अब पाटन सहरमा भयो। अनि त्यसरी हेर्दाखेरि चाहिँ अब शिक्षामा मैले विभेद भोग्नु परेन। शिक्षामा समान अवसर, हामी 3 दिदीबहिनी एउटा भाइ, म जेठी छोरी होइन, शिक्षामा हामीले समान अवसर प्राप्त गऱ्यौँ। खानापिनामा पनि मैले मेरो धेरै परिवारमा चाहिँ छिमेकी परिवारहरू, धेरै अरू परिवारहरूमा मैले देखेँ खानापिनामा पनि छोरा र छोरीको बिचमा ठुलो विभेदहरू मैले मेरो आँखाले देखेको थिएँ, तर मेरो घरमा त्यो विभेद भएन। तर यसको अर्थ चाहिँ मेरो घरमा अरू कुनै किसिमको विभेदहरू भएन त भनेर भन्दै गर्दाखेरि मैले अनुभूत गरेको विभेद भनेको चाहिँ अब सम्पत्तिमा समान अधिकार त मैले प्राप्त गर्न सकेन। त्यतिखेर कानुनमा पनि अब भनौँ न त्यो व्यवस्था नभएको कारणले गर्दाखेरि आज म कानुनको क्षेत्रमा काम गर्ने व्यक्ति भएको कारणले गर्दा कानुनको शासनकै कुरा गरौँ न भन्दाखेरि मैले दाबी गर्न सक्ने अवस्था पनि सृजना भएन। त्यसकारण सशक्त भएर पनि कानुनी व्यवधानहरूले हामीले लिन नसक्ने अवस्था र दिनुपर्छ भन्ने त्यतिखेरको चिन्तन पनि थिएन होइन। म अब बुवा आमाले दिएन भन्नु भन्दाखेरि पनि त्यो सोचको चिन्तन पनि थिएन, त्यस्तो कानुन पनि थिएन। अनि त्यो किसिमले हामी सशक्त पनि भएनौँ भनौँ न हाम्रो उसमा, त्यो चाहिँ मैले अनुभव गर्छु। तर अब अहिले आएर चाहिँ अब मेरो छोराछोरी, मेरो छोरा 18 वर्षको छ, छोरी पनि अब त्यही ढङ्गले हुर्किरहेछ, मास्टर्स पढिरहेको छ। अब त्यो हेर्दाखेरि चाहिँ मेरो छोराछोरी दुइटैलाई चाहिँ के एजुकेसन भएको छ भने म र मेरो दिदीको बिचमा चाहिँ अंशमा चाहिँ समान विभाजन हुनुपर्छ भन्ने छ। र म र मेरो श्रीमान पनि स्पष्ट छौँ कि हामीले उनीहरू दुईजनालाई एजुकेसनमा मात्र होइन हरेक अपर्च्युनिटिजहरू जुन सृजना हुन्छ, जुन परिवारले सृजना गर्छ त्यसमा उनीहरूको समान अधिकार हुनुपर्छ भन्ने कुरामा हामी पनि स्पष्ट छौँ।
महिलाको मर्यादा यसरी डिग्रेडेड गर्ने अथवा दोस्रो दर्जाको जस्तो व्यवहार गर्ने जुन छ, त्यसमा चाहिँ जस्तो भनौँ हिन्दूहरूले मनुस्मृति जस्ता संस्कारहरू, अब बुद्धिस्टहरूले त्रिपिटकहरू जस्ता बाट लिएका जुन विश्वासहरू हुन्, त्यहाँबाट हाम्रो कल्चरहरू निर्माण भइरहेको अवस्था छ। अब त्रिपिटक पढ्दाखेरि पनि सङ्घमा सहभागी हुन महिलालाई पुरुषका भन्दा डबल डबल धेरैवटा नियमहरू पालन गर्नुपर्ने, सङ्घमा लाग्दा पुरुषलाई सँगै साथीलाई पुरुष भएको कारणले नमस्ते गर्नुपर्ने, ढोग्नुपर्ने, यस्ता खालका कुराहरूले गर्दा आजसम्म त्यसको असरको रूपमा छोरा र छोरी उत्तिकै दुःख हुन्छ पाहुना हुर्काउन। तैपनि हामीहरूले त्यो संस्कार ले गर्दाखेरि त्यसको इम्प्याक्टको रूपमा आजसम्म हामीले भोगिरहेका हौँ भन्ने भनाइ कसैले राख्यो भने यहाँलाई के लाग्छ?
तर समग्र रूपमा कुरा गर्दाखेरि चाहिँ भनौँ न, हामी चाहिँ कसरी विश्लेषण गर्छौँ भन्दाखेरि पितृसत्ता एउटा विचार जुन छ हामीसँग, जुन पितृसत्ताले चाहिँ त्यो विचार चाहिँ कस्तो विचार हो भने जसले हरेक कुराको निर्णय गर्दा पुरुषलाई केन्द्रमा राख्छ। खाना के पकाउने भन्दाखेरि पनि त्यो घरको मूल व्यक्ति केटा मान्छेको इच्छा के छ भन्ने कुरालाई केन्द्रमा राख्ने, होइन? अब हरेक कुरामा भनौँ न, हिँडडुल गर्नेदेखि लिएर काम गर्नेदेखि लिएर खाना पकाउनेदेखि लिएर अब भनौँ न यो कार्य विभाजनदेखि लिएर हरेक क्षेत्रमा पुरुषलाई केन्द्रमा राखेर यदि कुनै निर्णय गर्ने विषयमा कसैले सोध्छ भने, त्यस्तो विचार कसैले बोक्छ भने त्यसलाई चाहिँ हामी पितृसत्तात्मक विचार भनेर भन्छौँ। र हामी सबैजना भनौँ न धेरैभन्दा धेरै, म पनि त्यसबाट कतिपय अवस्थामा मुक्त नभएका उदाहरणहरू मसँग पनि प्रशस्त छ, होइन? परिवर्तन त भएँ, तर त्यो ढङ्गले पूर्ण रूपमा म परिवर्तन भएँ कि भइनँ भन्ने कुरामा म बेला बेलामा आफ्नो आत्मसमीक्षा चाहिँ म गरिराखेको हुन्छु र मैले पनि त्यस्तो किसिमको गलत कामहरू कतिपय अवस्थामा गरेको हुन्छु। सायद यहाँले भन्नुभयो जस्तो विभिन्न यो परिस्थितिहरूले जुन सृजना गरेको जुन कुराहरू मेरो मन मस्तिष्कमा गरेर बसेको छ त्यसको प्रभावहरू हुनसक्छ।
आज संयोगले तीजको दिन हामी यो कुराकानी गर्दैछौँ।
हजुर।
हाम्रो धेरै दिदीबहिनीहरू अहिले रातो पहिरनमा मन्दिरतिर हुनुहुन्छ र कतिले अहिले पनि यो के अरे शिवजीको भक्ति गरेर श्रीमानको आयु, छोराहरूको आयुको लागि उहाँहरूले यो विधि पुरा गर्दै हुनुहुन्छ। यो कतिपय कुराहरूलाई हेर्दाखेरि जस्तो बेल विवाहको कुरा छ, मेन्सुरेसन बार्ने भने त्यसमा चाहिँ तुलनात्मक रूपमा यो यहाँको पारिवारिक परिवेश प्रगतिशील देखिन्छ हो।
अब यस्तो हो, जस्तो अब यसमा पनि म पूर्ण रूपमा हामी प्रगतिशील भन्दैनौँ, होइन? तर अब भनौँ न बुद्धिज्मको प्र्याक्टिस गर्दाखेरि चाहिँ मेरो परिवारमा चाहिँ कस्तो भन्दाखेरि हामी खाना बनाउने कुरामा हामी बार्दैनौँ, होइन? हामी भान्सामा हाम्रो सहज पहुँच हुन्छ, हाम्रो घरको सबै कुनाहरूमा सहज पहुँच हुन्छ। हामी बुद्धिस्टहरूको मन्दिरमा, बुद्धको मन्दिरमा जाँदाखेरि पनि हामी सहज रूपमा जान्छौँ। तर अब हाम्रो समाजमा मैले देखेको है, अब हामी कहाँ चाहिँ बुद्धिज्म पनि पूर्ण बुद्धिज्म छैन, हिन्दुइज्म पनि पूर्ण हिन्दुइज्म छैन, हामी त मिसिएर बसेकाहरू हौँ नि। हामी भान्सा बार्दैनौँ, भान्सामा बार्दैनौँ, हामी अन्यत्र बार्दैनौँ। तर मेरो मम्मीले चाहिँ हामीलाई के भन्नुहुन्थ्यो भने पितृकाम र मन्दिरमा चाहिँ जानु मिल्दैन भन्ने हिन्दूको प्रभाव चाहिँ हाम्रोमा थियो कि, होइन? त्यो मेरो हजुरआमाको जीवनमा पनि मैले देखेको, त्यो जुन मेरो आमाले पनि क्यारी अन गर्नुभयो। अहिले कतै कतै चाहिँ कुनै कुनै बेलामा मैले पनि गरिराखेको हुन्छु, होइन? अनेस्टली भन्नुपर्दाखेरि त्यो कुराहरू छ। अनि हिजो पनि हामी डिस्कसन गऱ्यौँ। अब जहाँसम्म अब तीजको कुरा छ, होइन, अब तीजको बारेमा साँच्चै भन्ने हो भने मैले राम्रोसँग अध्ययन गरेको छैन, राम्रोसँग डिपर रूपमा यसको रुट कजेसहरू कहाँबाट आयो, कसरी आयो भन्ने कुराहरू गरेको छैन। तर सामान्यतया जुन अब बजारमा भएको जुन हल्लाहरू छ नि, त्यसले चाहिँ यो चाहिँ पुरुषको लागि व्रत बस्ने महिलाले भन्ने रूपमा हेरेको छ। र पुरुषले चाहिँ अब भनौँ न अविवाहितहरूले राम्रो पुरुष प्राप्त गर्न, विवाहितहरूले चाहिँ आफ्नो श्रीमानको आयु र आफ्नो श्रीमानबाट राम्रो व्यवहारको अपेक्षाको लागि चाहिँ यो व्रत बसेको भन्ने कुरा गर्छ भने यदि त्यो सत्य हो भने, मैले यदि त्यो सत्य हो भने चाहिँ अब त्यो चाहिँ अब भनौँ न अझै पनि भनौँ न पितृसत्तामा पितृ के अरे त्यो अझै पनि पुरुषलाई केन्द्रमा राखेर मनाइने चाड हो भन्ने मलाई लाग्छ, होइन? यदि त्यो सत्य हो भने, होइन? त्यसरी किनभने अब अरूले गर्ने प्र्याक्टिसको बारेमा मलाई भन्ने अधिकार मलाई छैन, किनभने मैले त्यसमा बुझेको पनि छैन। तर मैले ब्राह्मणसँग, मैले बाहुनसँग मैले बिहा गरेँ, तर मैले विवाह गरेदेखि मैले चाहिँ कहिले तीज पनि मनाइनँ, मैले कहिले तीजको नाममा भोज भतेर पनि गरिनँ, मैले तीजको नाममा रातो टिका पनि लाइनँ, रातो लुगा पनि लाइनँ। त्यो मेरो चोइस हो र त्यो मेरो चोइस हो भन्न सक्ने हैसियतको सायद म भएको कारणले गर्दाखेरि मलाई कसैले दबाब पनि आजसम्म मैले दबाब तिमीले चाहिँ अब बाहुनको बुहारी हो, तिमीले यो गर्नुपर्छ भन्ने कुराहरू त्यो रूपमा चाहिँ मलाई कसैले भन्ने हिम्मत नगरेको हो कि अथवा उहाँहरू साँच्चै नै प्रगतिशील भएर मलाई नभनेको हो, त्यो चाहिँ मैले विश्लेषण गरेको छैन।
एउटा यो मेन्सुरेसनसँगै सम्बन्धित छ यो कुमारी, जसलाई चाहिँ देशमा पनि सम्मान, एउटा देवीको पहिचानको रूपमा जीवित देवी छन् हामीसँग भनेर भन्ने छ।
हजुर। हजुर।
जब मिन्स हुन्छन् त्यो बेलामा उनलाई चाहिँ त्यो कुमारी बनाइँदैन भनेपछि त्यो दृष्टिकोणले त मेन्सुरेसनलाई चाहिँ अपवित्र माने जस्तो भयो।
हजुर हजुर। यस्तो अब कुमारीको हकमा चाहिँ मेन्सुरेसनको मात्र कुरा छैन त्यहाँ।
हजुर।
उसको जिउमा कुनै पनि किसिमको खोट लाग्यो भने, जस्तो दाँत झऱ्यो भने पनि ऊ योग्य हुँदैन, होइन?
ए
कुनै खोटहरू लाग्यो भने पनि ऊ योग्य हुँदैन। भनेपछि ऊ एउटा पूर्ण, उसमा कुनै पनि खोट नलागेको भन्ने ढङ्गले त्यसलाई हेरिन्छ जस्तो मलाई लाग्छ।
हजुर।
त्यसमा अब मेन्सुरेसन भयो भने पनि अब त्यो राखिँदैन, त्यो एउटा पक्ष त्यहाँनिर छ। अब त्यो भनौँ न, फेरि कुमारीको लामो जुन प्रथा परम्परा छ, मैले अनेस्टली भन्नुपर्छ, मैले त्यो प्रथा परम्पराको बारेमा त्यो भित्र गएर गहिरिएर मैले अध्ययन गरेको छैन, होइन? तर अब हाम्रो जुन समुदाय छ, हाम्रो समुदाय हरेक उसमा चाहिँ अब कुमारीको पूजा नगरिकन हाम्रो कुनै पनि एउटा भनौँ न काम हाम्रो चल्दैन, होइन? अब त्यो हिसाबले चाहिँ अब मैले पनि अब त्यो कुरालाई निरन्तरता दिएर आएको छु। भनौँ न, कुमारीलाई म पनि रेस्पेक्ट गर्छु, तर कुमारीभित्रको चाहिँ जुन अब त्यो रूपमा अध्ययन गर्ने कुराहरू त्यो धार्मिक दृष्टिकोणले, अब सायद म कानुनको क्षेत्रको भएको कुराले गर्दाखेरि होला, धार्मिक पर्सपेक्टिभबाट त्यसको अध्ययन मैले गरेको छैन। तर जब बालबालिकाको अधिकारको, कुमारीले चाहिँ पढ्न पाएन, लेख्न पाएन, उसको बालापन चाहिँ हनन भयो भन्ने कुराहरू उठिसकेपछि चाहिँ हामीले पनि त्यसको पैरवी गऱ्यौँ, उसले पढ्न पाउनुपर्छ, उसको बालापन चाहिँ हनन हुनु हुँदैन भन्ने विषयमा मैले पनि वकालत गरेँ। परिणामस्वरूप अब त्यसमा रिफर्म पनि भएको छ। अब कुमारी हुन्जेल उसलाई पढाउने लेखाउने, उसको बालापन चाहिँ हनन नहोस् भनेर साथीभाइसँग चाहिँ सङ्गत गराउने जुन कुराहरूमा परिमार्जन आएको छ, त्यसलाई चाहिँ मैले सकारात्मक रूपमा हेरेँ।
अब अधिकारका कुराहरू जुन छ महिला पुरुष भनेर गर्नेले राष्ट्रपति भएर पनि देखाए, महिलाले सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर पनि देखाए भनिसकेपछि अब त्यो चाहिँ महिलालाई चाहिँ डिग्रेडेड व्यवहार छ भनेर भन्नु एउटा आन्दोलनका लागि, एउटा चर्चाका लागि, पपुलारिटीका लागि मात्रै हो भन्नेहरूलाई यहाँको जवाब के छ?
एकाध महिलाहरू कुनै ठाउँमा पुग्नु एउटा गौरवको विषय, एउटा उदाहरणको विषय निश्चितै रूपमा हो, यसलाई हामीले मान्नुपर्छ। र यो आन्दोलन हाम्रो सन्दर्भमा भन्ने हो भने हामीले निरन्तर रूपमा गरिरहेको आन्दोलनको फलस्वरूप उहाँहरू त्यहाँ पुग्नु भएको कुरालाई पनि हामीले नकार्न सक्दैनौँ। अनि उहाँहरूले जुन किसिमको सङ्घर्ष गर्नु भयो, उहाँहरूले आफ्नो जीवनमा जुन किसिमको चाहिँ एउटा लगानी गर्नुभयो, मेहनत गर्नुभयो, श्रम गर्नुभयो, अनि यो जुन पितृसत्तात्मक सोच, चिन्तन, विचारलाई चाहिँ जुन चाहिँ हात दिने कामहरू उहाँहरूले सानै उमेरदेखि जुन गर्दै आउनुभयो, परिणामस्वरूप उहाँहरू त्यहाँ पुग्नुभयो। किनभने हामीले पनि उहाँहरूको नेतृत्वलाई मान्यौँ, उहाँहरू सक्षम छ भन्ने कुरालाई स्वीकार गऱ्यौँ र हामीले उहाँहरू त्यहाँ जाँदाखेरि हामीले गौरवको अनुभूति गऱ्यौँ। तर यसको अर्थ यो होइन कि एकाध महिलाहरू त्यहाँ पुग्दैमा नेपालका तमाम महिलाहरूको मुक्ति भयो, नेपालका तमाम महिलाहरूले चाहिँ एउटा मर्यादापूर्ण जीवनयापन गर्न पाउने अवस्था सृजना भयो भन्ने कुराहरू चाहिँ अहिलेसम्म निर्माण भइ नसकेको कारणले गर्दाखेरि कानुनको उपलब्धिहरूलाई हामीले सम्मान गर्नुपर्छ। कानुनमा निश्चितै रूपमा उपलब्धि हामीले हासिल गरेका हौँ, तर कानुनमा अझैसम्म पनि कानुन पितृसत्तात्मक सोच र चिन्तनबाट कानुन अझै पनि मुक्त भएको स्थिति कानुन पनि छैन। र अब हाम्रो जस्तो देशमा तपाईँले भन्नुहुन्छ भने चाहिँ कानुनको शासन एकदमै कमजोर छ। अब तपाईँ त्यो राजनीतिक कारणले मान्नुहुन्छ कि राजनीतिक नेतृत्वको कारणले मान्नुहुन्छ कि हाम्रा आफ्नै जीवन पद्धतिहरू चाहिँ भनौँ न लोकतन्त्रप्रति प्रतिबद्ध नभएका कारणले भएको छ भन्ने मान्नुहुन्छ कि यसका थुप्रै आयामहरू छ, हैन, जसले गर्दाखेरि कानुनको शासन कमजोर भइराखेको कारणले गर्दाखेरि हामीले कानुनमा सृजना भएका, कानुनले दिएका अधिकारहरू उपभोग गर्न सक्ने स्थिति पनि हाम्रो बनिसकेको स्थिति छैन। आर्थिक रूपमा हामीले ठुल्ठुला आन्दोलनहरू त हामीले गऱ्यौँ नै, क्रान्ति नै गऱ्यौँ हामीले एक किसिमले भन्ने हो भने, तर यति हुँदाहुँदै पनि महिलाको जीवनलाई एउटा सन्तुलित बनाउने, महिलाको जीवनलाई मर्यादित बनाउने, महिलाको जीवनलाई भेदभावरहित बनाउने, महिलाको जीवनलाई सम्मान जनक बनाउने कुराहरूमा चाहिँ हामीले गर्नुपर्ने थुप्रै नीतिगत रूपमा, कानुनी रूपमा, व्यवहारिक रूपमा, व्यक्तिगत रूपमा व्यक्तिगत आचरणहरू परिवर्तन गर्ने, सोचहरू परिवर्तन गर्ने लेभलमा हामीले थुप्रै कामहरू अझै पनि गर्न बाँकी छ। संविधानमा भनौँ न यो नागरिकताको सवालदेखि लिएर सहभागितामा नै गरेका तिग्दमहरूको कुराहरू हामीले त्यो कुरालाई अगाडि ल्याउनै पर्छ। नागरिकतामा अहिले पनि हामीलाई सम्मानपूर्वक व्यवहार गरेको छैन र नागरिकताको सन्दर्भमा कुरा गर्दाखेरि हामीलाई स्वतन्त्र नागरिक नै मानेको स्थिति अहिले पनि छैन। त्यसमा हाम्रो घोर आपत्ति अहिले पनि छ र यो अभियान जारी पनि छ यसको विरुद्धमा।
अधिवक्ता इन्दु तुलाधरलाई नै सोध्न सकिने, धेरैलाई सोध्न नसकिने प्रश्न एउटा के हो भने, तपाईँले सिड हेर्नु भएको छ, तपाईँले राष्ट्रसङ्घका घोषणाहरू हेर्नु भएको छ, हाम्रो देशले गरेको, हाम्रो सरकारले गरेको सम्झौताहरू, ट्रिटिजहरू हेर्नु भएको छ र हाम्रो देशको हिन्दूको बुद्धिस्टको परम्परा आफैले भोग्नु पनि भएको छ।
हजुर हजुर हजुर
यो सबै हेर्दा अहिले दाम्पत्य जीवनकै हिसाबले पनि बुद्ध र हिन्दू विश्वासमा तपाईँहरू समागम हुनुभएको छ।
हजुर
तपाईँलाई नै सोध्न मिल्ने कुरो के हो भने, यो संयुक्त राष्ट्रसङ्घहरूले गरेका प्रावधानहरू धार्मिक स्वतन्त्रताका कुराहरू गर्छन्, तर यतातिर के छ भनेदेखि कन्ट्राडिक्ट हुने ठाउँहरू छ। जस्तै उदाहरणका लागि यहाँले अघि नै भन्नुभयो, बाल अधिकारको कुरो एकातिर छ भने अर्कातिर धर्म संस्कारले उहाँलाई चाहिँ एउटा देवीका रूपमा, मानव होइन देउताको रूपमा हेरेर कति बालापन कटौती भनेपछि कन्ट्रोभर्सी, कन्ट्राडिक्ट गर्ने चिजहरू छन्। यस्तो अवस्था आएको खण्डमा यो अरू धर्ममा पनि छ, मुस्लिम धर्ममा पनि त्यत्तिकै विवादहरू देखिरहेछ, त के गर्ने, वे आउट के हो?
छ। हामी टुडेज फेमिनिस्ट भन्छौँ होइन। आजको फेमिनिस्टहरूले चाहिँ के विचार बोक्छ त भन्दाखेरि हामीलाई कुनै पनि प्रकारको विभेद स्वीकार्य छैन, कुनै पनि प्रकारको शोषण हामीलाई स्वीकार्य छैन, कुनै पनि प्रकारको असमानता हामीलाई स्वीकार्य छैन भन्ने कुराहरू हामीले उठाउँदै आएका छौँ। त्यसकारण भनौँ न मेरो चाहिँ मिनिमम हाम्रो पोजिसन, हामी उभिने ठाउँ भनेको चाहिँ भेदभाव रहित समाजको परिकल्पना। हामीलाई कुनै पनि नाममा कुनै पनि कारण देखाएर होइन विभेद हामीलाई स्वीकार्य छैन। असमानता त्यसले सृजना, जुन विभेदले सृजना गर्ने असमानताहरू हामीलाई स्वीकार्य छैन। अनि कुनै लिङ्गलाई चाहिँ भनौँ न एकदमै माथिल्लो तहको लिङ्ग र कुनै लिङ्ग चाहिँ एकदम दोस्रो वर्गको लिङ्ग भनेर जुन किसिमको एउटा श्रम विभाजन र श्रमलाई पनि त्यो किसिमले विभाजन गरेका कुराहरू जुन छ त्यो हामीलाई स्वीकार्य छैन भन्ने कुराहरूलाई नै हामीले अगाडि लानुपर्छ भन्ने मलाई लाग्छ होइन। अब विभेद चाहिँ मलाई विभेद गर्नु, लिङ्गको आधारमा विभेद गर्नु चाहिँ अस्वीकार्य छ, तर कुनै अन्य कारणले, दलित भएको कारणले चाहिँ विभेद चाहिँ ठिकै हो त, यो परम्परादेखि चलिआएको भन्ने कुराहरू चाहिँ त्यस्तो किसिमको तर्कहरू ठिक छैन। आज हामीले चाहिँ यो मुलुकमा, आफ्नै मुलुकमा आफ्नै बालबालिका, आफूले जन्माएका छोराछोरीहरूलाई अनागरिक बनाउनु पर्ने, अनागरिक भएको हेरेर बस्नुपर्ने र त्यसका कारणले सृजना भएका हिंसा, शोषण, अवसरहरूबाट वञ्चित हुनुपर्ने तमाम जुन कुराहरूबाट हामी गुज्रिरहेका छौँ। धर्मको नाममा, संस्कृतिको नाममा, राज्यको नाममा, मुलुकको नाममा, राष्ट्रियताको नाममा, राष्ट्रवादको नाममा, कुनै पनि नाममा विभेद चाहिँ हामीलाई स्वीकार्य छैन भन्ने कुरालाई सबैतिर हामीले लानु पर्यो र पुरुषलाई केन्द्रमा राखेर हरेक कुराको निर्णय गर्ने हाम्रो सोच जुन हाम्रो परिवारमा, हाम्रो समाजमा, छरछिमेकमा होइन जुन छ त्यो कुरालाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्ने अवस्थाहरू छ। अझै पनि हामी छोरा र छोरीलाई बराबर गर्छौँ भनेर हामी भन्छौँ, तर पनि तपाईँको भनौँ न अहिले भर्खरैको हाम्रो नयाँ लेटेस्ट हाम्रो सेन्ससले के देखाउँछ भन्दाखेरि चाहिँ अहिले बालबालिकाहरूमा चाहिँ बालक र बालिकाको तपाईँको भनौँ न तथ्याङ्क हेर्ने हो भने बालकहरूको तथ्याङ्क चाहिँ बढी छ, बालिकाहरूको तथ्याङ्क चाहिँ बालिकाहरूको सङ्ख्या चाहिँ कम हुँदै गइरहेको स्थिति छ। यसले के देखाउँछ त भन्दाखेरि मैले आफ्नो जीवनसँग जोडेर हेर्दाखेरि चाहिँ मैले के हेर्छु भन्दाखेरि हिजो टेक्नोलोजी थिएन होइन, जसले गर्दाखेरि छोरा पाउने नाममा हाम्रा आमा हजुरआमाहरूले थुप्रै बच्चाहरू पाउँथे, छोरीहरू बढ्दै गए, छोरीहरूको सङ्ख्या अब हाम्रो उमेरमा हेर्दाखेरि छोरीहरूको सङ्ख्या बढी देखिन्छ।
उमेर।
अब अहिले आएर चाहिँ के देखियो त भन्दाखेरि चाहिँ टेक्नोलोजी आयो होइन, अब गर्भमै हुँदाखेरि लिङ्ग पहिचान गर्न सक्ने स्थिति आयो, यद्यपि कानुनले त्यसलाई विरोध गर्यो, तर पनि हैन गर्भ परीक्षण गरेर व्यवहारमा चाहिँ हामीले के गरिराख्यौँ त भन्दाखेरि चाहिँ यदि छोरी छ भने हामीले अबोर्सन गर्यो अनि छोरालाई मात्र राख्दाखेरि अहिले छोराको सङ्ख्या बढेको छ, छोरीको सङ्ख्या घटेको छ।
व्यवहारमा त छ भ्रूण।
यसले पनि के देखाउँछ त भन्दाखेरि चाहिँ अहिले पनि तपाईँ यही एउटा सानो उदाहरण, सानो होइन यो ठुलो उदाहरण हो, यो ठुलो अलार्मिङ इस्यु हो हाम्रो समाजको लागि, हाम्रो मुलुकको लागि होइन। यो अवस्थामा यो कुराले के देखाउँछ त भन्दाखेरि अझै पनि हाम्रो परिवारमा छोरीको महत्त्व छैन होइन।
अब म अन्तिम अन्तिमतिर आइरहेको छु र यो के छ भने महिलाको भूमिकामा अब अपूर्ण समानता छैन, अझै पनि हामीले आन्दोलन चर्काउनु पर्ने, आन्दोलन गर्नुपर्ने, बोल्नुपर्ने, एडभोकेसी गर्नुपर्ने अवस्था छ।
हजुर हजुर,
यति हुँदाहुँदै पनि हजुरआमादेखि नातिनी पनातिनीसम्म आउँदाखेरि महिलाका भूमिकाहरू परिवर्तन भएका, धार्मिक विभेद भए पनि त्यसलाई चुनौती दिएर अगाडि आएको छ। इभेन सेन्सिटिभ राष्ट्रियताकै कुरामा कसैले असमानता गरिरहेको छ भने पनि असमानता चाहिँ सही छैन, मानव सबैभन्दा ठुलो कुरो हो, मानव समानता आवश्यक छ भन्ने कुराहरू उठिरहेको छ। अब यसरी चेन्जेसहरू आउनको लागि कस्तो प्रकारको कम्युनिकेसनले साथ के अरे अलिकति योगदान गरे?
आफूलाई हेर्ने कुरा होइन, स्वप्रतिबिम्ब गर्ने कुरा र आफूसँग कम्युनिकेट गर्ने कुरा, आफूलाई हेर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ भनौँ न एउटा फेमिनिस्ट मुभमेन्ट, महिलावादी मुभमेन्टले पनि के देखाएको छ भन्दाखेरि हामी महिला र पुरुष त कोही पनि पितृसत्ताबाट मुक्त त छैनौँ होइन। त्यसकारण हामीले महिलावादी त हामी भन्छौँ, तर पनि पितृसत्तात्मक कतिपय सोच र चिन्तनहरू प्रणालीको रूपमा जुन स्थापित भएका हाम्रा व्यवहारहरूबाट जुन देखिरहेको हुन्छ नि हामीले, त्यो कुराबाट हामी पनि मुक्त भइरहेको स्थिति छैन। तर अब त्योबाट मुक्त हुनको लागि के गर्न सकिन्छ त भन्ने कुरा गर्दै गर्दाखेरि अहिले चाहिँ फेमिनिस्टहरूले, महिलावादीहरूले चाहिँ विभिन्न अब ट्रेनिङहरू, विभिन्न वर्कसपहरू, विभिन्न कन्फरेन्सहरूमा चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ यो त मान्छेको जीवन पद्धतिसँग जोड्नुपर्ने, यो त एभ्रिडे लाइफको पार्ट हो, यो त मान्छेको दैनिक जीवनसँग सम्बन्धित कुराहरू भएको कारणले गर्दाखेरि आफूले कस्तो, मलाई कसैले चाहिँ दोस्रो दर्जाको रूपमा गरेको व्यवहार मन पर्दैन भने कतै मैले त्यस्तो व्यवहार चाहिँ अरूलाई गरिराखेको छ कि छैन त भन्ने कुरा चाहिँ तिमीले स्वप्रतिबिम्बित गरेर हेर्नुपर्छ। यदि गरिराखेको छ भने त्यसलाई तिमीले भनौँ न सुधार गर्नुपर्छ हैन। त्यसकारण रिफ्लेक्सन तिमीले गर्नुपर्छ, स्वप्रतिबिम्ब तिमीले गर्नुपर्छ भन्ने कुराहरू एउटा टुल्सको रूपमा नै यो विकास भएको स्थिति छ। र मैले आफ्नो जीवनमा पनि त्यो कुरा मैले लागू गरिरहेको छु भने मैले दिने वर्कसपहरू, कन्फरेन्सहरू, म सहभागी हुने तालिमहरू, अब जे भन्छौँ होइन, कार्यशालाहरूमा चाहिँ यो टुल्सलाई चाहिँ म एकदम धेरै प्रयोग गर्छु। त्यसकारण हजुरले भन्नुभएको जस्तो हाम्रो आन्तरिक रूपमा हामीले आफूले आफूलाई हेर्ने कुरा र आफ्नो व्यवहार कस्तो छ त भन्ने कुराहरू रिफ्लेक्सन गर्ने कुरा र त्यसलाई चाहिँ बदल्न कोसिस गर्ने कुराहरू चाहिँ त्यो हामीले दैनिक जीवनमा अल the time त्यो गर्नुपर्छ भन्ने लाग्छ र त्यो चाहिँ एउटा प्रभावकारी मिन्स हुन्छ भन्ने मलाई लाग्छ। तर यो मिन्स प्रभावकारी छ भन्ने कुराहरू चाहिँ ज्ञान दिनु मात्र पर्याप्त छैन हैन, त्यो ज्ञान दिनु मात्र पर्याप्त छैन, तर त्यसको लागि चाहिँ भनौँ न हामीले सिप पनि दिनु पर्यो। कसरी इन्ट्रोपेक्सन गर्ने त, कसरी आफूलाई हेर्ने त, कसरी आफूमा परिमार्जन ल्याउने त भन्ने कुराहरूको लागि चाहिँ आफ्नो अनुभवहरू साथीभाइसँग सेयर गर्ने, समुदायमा सेयर गर्ने कुराहरू पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ होला। अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि यस्तो गरिराख्दाखेरि त यो एकदमै स्लो प्रोसेस भयो नि त। अब हामीले चाहिँ के त हरेक इन्डिभिजुअल परिवर्तन नभएसम्म चाहिँ अब समाज रूपान्तरण हुँदैन भन्ने कुराहरू गर्दै गर्दाखेरि अब हामी नेपालीहरूले त यो क्रान्ति भन्ने शब्द धेरै प्रयोग गरेर आएका छौँ होइन।
हजुर।
यस अर्थमा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि मास कन्सेन्टाइजेसन भनेर भन्छौँ नि हामीले, अब अवेरनेसभन्दा माथिको कुरा होइन, कन्सेन्टाइजेसनको कुरा होइन। त्यसको लागि त अब अहिले उपलब्ध भएका, अहिले हामीले अब भौतिक विज्ञानले हामीलाई दिएका उपलब्धिहरू, माध्यमहरू, जस्तो अब यहाँले मास मिडियाको कुरा गर्नुभयो होइन, त्यो माध्यमहरूबाट चाहिँ यस्तो ज्ञान, सिप होइन, अनि त्यसका लागि औजारहरू दिने कुराहरूको प्रचार प्रसार गर्ने कुरालाई रणनीतिक ढङ्गले अपनाउँदाखेरि हाम्रो लागि राम्रै हुन्छ होला भन्ने मलाई लाग्छ।
हजुर।
त्यसकारण अब कुन महत्त्वपूर्ण कुरा छ भन्दाखेरि मेरो लागि त पहिला मैले आफूले त्यो कुरा गर्न सक्यो भने मात्र मैले अरूलाई त्यो कुराहरू प्रचार प्रसार गर्ने त्यो ज्ञान यो त ठिक छ रहेछ, त्यसले ममा त मैले परिवर्तन ल्याएँ, सायद यो टुल्सहरू युज गरेँ भने तपाईँले पनि आफूलाई परिवर्तन गर्न सकिन्छ कि भनेर मैले अनुभव आदान प्रदान गर्नको लागि त मैले इन्टरपर्सनल कम्युनिकेसन गर्नै पर्यो। अझ त्योभन्दा पनि बढीमा म जान चाहेँ भने त मैले भनौँ न अब यो अहिले तपाईँसँग गरिराखेको जुन कुराहरू हो, सायद यो पनि मेरो अनुभवको एउटा आदान प्रदान गर्ने एउटा माध्यम हो। अब यहाँले यो अनुभवलाई चाहिँ धेरै ठाउँमा पुर्याइदिनुहुन्छ होइन, यसले पनि मद्दत गर्छ। त्यसकारण उपलब्ध सबै रणनीतिहरूलाई चाहिँ हामीले प्रयोग गर्न उपयुक्त नै हुन्छ भन्ने मलाई लाग्छ।
इन्दु तुलाधरज्यू, अब हामी एकदमै अन्त्यमा आयौँ।
हजुर।
मैले नसोधेको यही परिवेशका कुनै कुराहरू आम पाठकसम्म, के अरे श्रोतासम्म पुग्नको लागि यहाँले केही भन्न चाहनुहुन्छ?
हजुर, मलाई चाहिँ अहिले जुनै पनि आन्दोलनको कुरा भनौँ न, चाहे त्यो दलित आन्दोलनको कुराहरू भनौँ, चाहे चाहिँ भनौँ न महिला आन्दोलनकै कुराहरू भनौँ, अथवा अरू जुन मानव अधिकार सामाजिक अरू अभियानहरू जुन छ, त्यसमा चाहिँ धेरैजसो भाष्य चाहिँ हामीले के निर्माण गरेका छौँ भन्दाखेरि चाहिँ यो चाहिँ आज तुरन्तका तुरन्त चाहिँ यो परिवर्तन हुने कुराहरू होइन, यो त ग्रेजुअली परिवर्तन हुने कुराहरू हो, यो बिस्तारै परिवर्तन हुँदै जान्छ भन्ने कुराहरू चाहिँ त्यस्तो किसिमको भाष्य निर्माण भएको छ, त्यस्तो भाष्य निर्माण गरिएको पनि छ। अनि अब यसो हेर्दाखेरि हो त, अब हजुरआमा भन्दा आमाको जीवनमा परिवर्तन आयो, आमाको भन्दा मेरो जीवनमा परिवर्तन आयो, मेरो जीवनमा भन्दा मेरो छोराछोरीको जीवनमा परिवर्तन आयो भनेर भन्दै गर्दाखेरि हामीले बिर्सन नहुने कुरा चाहिँ के हो भन्दाखेरि पितृसत्ताका विभिन्न रूपहरू अहिले आएको छ। हिजो मेरो आमाले भोगेको पितृसत्ताको जुन स्वरूप र मेरो हजुरआमाले भोग्नुभएको स्वरूप, मैले भोगेको स्वरूप र मेरो छोराछोरीले भोगिरहेको स्वरूपहरू चाहिँ फरक फरक ढङ्गले आइरहेको छ। अहिले जुन भनौँ न बजारीकरणको जुन कुराहरू छ, उपभोक्तावादी संस्कृतिको जुन जल्दो बल्दो समस्याहरू छ, अनि भनौँ न यो जुन अब हामीले विभिन्न नाममा महिलाहरूलाई चाहिँ एउटा वस्तुकृत गर्ने, वस्तुकीकरण गर्ने जुन कुराहरू छ होइन, महिलाहरूको बेचबिखनको कुराहरू छ, महिलाहरूमाथि भएका तमाम भनौँ न उसको शरीरमाथिको हस्तक्षेप गर्ने जुन किसिमको एकदमै अस्वीकार्य किसिमको जुन यौन हिंसाहरू जुन भइरहेको स्थितिहरू छ होइन, महिलाहरूको चाहिँ अब स्मग्लिङको जुन कुराहरू छ होइन, यो जुन बजार व्यवस्थाले निर्माण गरेर महिलाहरूलाई जुन वस्तुको रूपमा जुन प्रस्तुत गर्ने जुन भनौँ न एउटा सामाजिक सञ्जालहरूले जुन किसिमको कुराहरू ल्याइरहेको छ, त्यसपछि भनौँ न अरू किसिमको मिडियाहरूले पनि जुन किसिमले त्यो महिलालाई वस्तु जस्तो गरेर जुन व्यवहार गर्ने, वस्तुको रूपमा प्रस्तुत गर्ने, त्यस्ता विचारहरूलाई प्रवाह गर्ने र त्यसबाट नयाँ नयाँ किसिमको शोषणका ढाँचाहरू जुन किसिमले आइरहेको छ, मेरो विचारमा चाहिँ यस्तो कुराहरू चाहिँ हामीलाई थप चुनौतीको रूपमा आएको छ होइन। यसलाई गर्दाखेरि चाहिँ हामी पढ्न थालेका छौँ। डेटा हेर्दै गर्दाखेरि शिक्षामा महिला र पुरुषको समानताको दूरी, असमानताको दूरी हामीले कम गर्दै ल्याएका छौँ होइन। अब भनौँ न विभिन्न क्षेत्रमा चाहिँ महिलाहरूको सहभागिताको कुरा गर्दाखेरि हिजोभन्दा आज हामीले समानताको सङ्ख्याहरू वृद्धि गर्दै गइरहेको हामी देख्न सक्छौँ। स्वास्थ्यमा पहुँचको कुरा गर्दाखेरि पनि हिजो हाम्रो हजुरआमा सुत्केरी हुँदा, आमा सुत्केरी हुँदा, म सुत्केरी हुँदाखेरि होइन, म गर्भावस्था हुँदाखेरि मैले पाएका सुविधाहरूमा, पहुँचको कुराहरूमा निश्चितै रूपमा परिवर्तनहरू आएको छ। तर यो परिवर्तनको कुराहरू गर्दै गर्दाखेरि के त यो परिवर्तन आम नेपाली महिला अथवा विश्वका आम महिलाहरूले चाहिँ यसरी नै सोच्न सकेको स्थिति छ त भन्दाखेरि सकेको स्थिति छैन। जसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि अन्तिममा महिलाहरूलाई महिला भनेर चाहिँ एउटै बास्केटमा हेर्नु हुँदैन। हो, पितृसत्तात्मक समाजले पुरुषलाई केन्द्रमा राखेर बनाएका विचारहरू, त्यसले गरेका सृजना गरेका प्रणालीगत व्यवस्थाहरू, संरचनागत व्यवस्थाहरूले चाहिँ महिलालाई चाहिँ सबै महिलाहरूलाई सीमान्तकृत गरेको छ। यसमा दुविधा नै छैन। सबै महिलाहरू, पढेको महिला, धनी महिला, गरिब महिला, सबैलाई दोस्रो दर्जामा राखेको छ, सीमान्तकृत गरेको छ। यस अर्थमा हाम्रो चाहिँ सबै महिलाको आवाज एउटै हुन्छ होला, तर महिलाभित्र पनि तपाईँको भनौँ न पढे लेखेको महिला, नपढेको महिलाको बिचको विभेद होइन, जस्तो भनौँ न बालिकाहरू विरुद्ध हुने विभेदको स्वरूप फरक छ त्यस्तै गरी कर्णालीको महिला र काठमाडौँको महिलाहरूको बिच चाहिँ एउटा भौगोलिकै कारणले गर्दाखेरि हुने विभेदहरू फरक छ। अब हामीले भन्दै गर्दाखेरि भनौँ न अहिले नै पनि हिन्दू महिला र मुस्लिम महिला र दलित महिलाहरूको बिचको विभेदहरू छ। त्यो विभेदले सृजना गरेका अनुभूतिहरू पनि फरक छ, त्यसले पारेको प्रभावहरू पनि फरक छ, विभेदका स्वरूपहरू पनि फरक छ, अनि त्यसले निर्माण गरेका जुन व्यवधानहरू जुन छ नि त्यो पनि फरक फरक छ। भनेपछि हामीले सबै महिला समान हुन्, सबै महिला एउटै हो, सबै महिलाको दुःख र पीडा एउटै हो भनेर जुन किसिमले एउटा ब्ल्याङ्केट अप्रोचमा महिलाका सवालहरूलाई हेर्ने जुन कुराहरू छ त्यसमा हामीले परिवर्तन ल्याउनुपर्छ, हैन। त्यसमा परिवर्तन, अब यहाँ चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा हामीले भन्नै पर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि जब जब महिलाहरूले यस्तो किसिमको आवाजहरू उठाए नि, हैन, जस्तो दलित महिलाहरूले दलित महिला आन्दोलन, मुस्लिम महिलाहरूले मुस्लिम महिला आन्दोलन, मधेसी महिलाहरूले मधेसी महिला आन्दोलन, श्रमिक महिलाहरूले श्रमिक महिला आन्दोलनको कुराहरू गर्दै गर्दाखेरि महिला आन्दोलन विभाजित भयो भन्ने आवाजहरू पनि कतिपय महिला अधिकार कर्मीहरू भनेर चिनिएका व्यक्तिहरूबाट पनि यो कुराहरू आइरहेको स्थिति हुँदाखेरि चाहिँ यो महिला आन्दोलन विभाजित भएको होइन, महिला आन्दोलनभित्र रहेका विविध जुन कुराहरूलाई आत्मसात गर्नको लागि र त्यो कुराहरूलाई चाहिँ सबै सामु भिजिबल गर्नको लागि यो आन्दोलनहरू आएको छ। त्यसकारण यो विविधतालाई स्वीकार्नुपर्छ र ती आन्दोलनहरूले उठाएका सवालहरू र त्यो आन्दोलनहरूले चाहिँ जुन एउटा भनौँ न प्रिस्क्राइब गरेको त्यो आन्दोलनहरूले माग गरेका कुराहरूलाई हामीले सम्बोधन गर्न सक्यौँ भने चाहिँ यो विविधतालाई चाहिँ, यो अन्तर्विविधतालाई चाहिँ हामीले सम्बोधन गर्न सक्छ र महिलाहरूले भोगेका बहुविभेदहरू, जुन विविधताको कारणले गर्दाखेरि भोगेका बहुविभेदहरू र बहुविभेद मात्र होइन बेरियर भन्छौँ नि हामीले, होइन, त्यस्ता बेरियरहरूलाई सम्बोधन गर्न मद्दत पुग्छ होला। त्यसकारण यसलाई विभाजित भयो भन्नुभन्दाखेरि पनि यसमा विविधता थपियो र यो कुराहरूलाई हामीले आत्मसात गर्नुपर्छ र हामीले यो कुरा आत्मसात गर्न सकेन भने महिला आन्दोलन अपुरो हुन्छ, विभाजित हुने होइन। महिला आन्दोलनलाई बलियो बनाउनको लागि, महिला आन्दोलनलाई सशक्त बनाउनको लागि, महिला आन्दोलनमा सबैको स्वामित्व स्थापित गर्नको लागि र हामीले एक अर्काप्रतिको समस्यामा समानुभूतिको अवस्था सृजना गर्नको लागि चाहिँ हामीले यो कुरा, यो विविधतालाई स्वीकार गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ मार्फत चाहिँ सबैलाई राख्न चाहेँ, होइन। यो विविधता सुन्दरताको कुरा हो। यो विविधताको आवाज उठ्नु भनेको त सबै पिँधमा बसेका मान्छेहरूलाई चाहिँ आवाज उठाउन सक्ने वातावरण निर्माण गर्ने कुराहरू हो। यो एकदमै महत्त्वपूर्ण छ भन्ने कुराहरू। यसले महिला आन्दोलनलाई स्थापित गर्ने, महिला आन्दोलनलाई सशक्त बनाउने, त्यसमा चाहिँ एकता भाव सृजना गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, यो त हुनैपर्छ। त्यसको अतिरिक्त चाहिँ यसले मुलुकलाई चाहिँ एउटा लोकतन्त्रतिर अगाडि बढाउने, लोकतान्त्रिक एउटा विचार, लोकतान्त्रिक एउटा प्रणालीलाई संस्थागत गर्ने कुराहरूलाई पनि यसले एकदमै टेवा दिन्छ र अन्ततः यसले चाहिँ भनौँ न एउटा समग्र एउटा सामाजिक न्यायको कुरा हामीले जुन गरिरहेका छौँ त्यसलाई सम्बोधन गर्ने कुरामा पनि गति दिन्छ, मद्दत दिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद समयको लागि। हजुर, हस्
हजुर, धेरै धेरै धन्यवाद कपिल सरलाई पनि। हजुर, हस्, thank you.
हस्।